आज हामी एकजना सफल महिला उद्यमीको कथालाई आजको श्रृङ्खलामा प्रस्तुत गर्न गइरहेका छौँ। हरेक पुरुषको तुलनामा एकजना महिलाको काँधमा ठूलो जिम्मेवारी हुन्छ। यति ठूलो जिम्मेवारीका बीच पनि बडैयाताल गाउँपालिका 6 मैना पोखरकी करिश्मा थारूले झन्डै 3 वर्षदेखि गाई पालन व्यवसायमा लाग्दै आउनुभएको छ।
म चाहिँ अहिले गोठ साफसफाइ गरिरहेको छु, गाईलाई नुहाइदिने। अहिले गर्मी सिजन भएको कारणले गर्दाखेरि दुध दुहुनु
आजका दिनसम्म आइपुग्दा झन्डै 50 लाख लगानी गरेर मासिक 1 लाख बढी आम्दानी गर्दै आउनुभएको छ। सुनौ करिश्मा थारूको अनुभव।
नमस्कार, मेरो नाम करिश्मा थारू, बडैयाताल, वार्ड नम्बर 6, मैना पोखर। हाम्रो गाई पालन सुरु गरेको अहिले तपाईँको 3.5 वर्ष हुन लाग्छ। अब गाई चाहिँ व्यावसायिक रूपमा पाल्नुपर्छ भन्दाखेरि तपाईँको अब गाई किनिसकेपछि यो चाहिँ एक हिसाबले भन्दाखेरि किन्ने बित्तिकै तपाईँलाई उत्पादनमा फाइदा दिन्छ होइन, पहिलो कुरा। अनि तपाईँको दैनिक बचतको हिसाबले गर्दा पनि यो अब ल्याउने बित्तिकै तपाईँको ब्याएको गाई ल्याएपछि तपाईँको अब बिहान ल्यायो भने साँझको दुध डेरीमा दिन पाइयो। अनि त्यो हिसाबले चाहिँ मलाई चाहिँ यो व्यावसायिक हिसाबले यो गाई फार्म एकदम राम्रो लाग्यो। सुरुमा हामी चाहिँ गाई सुरुवाती गर्दाखेरि हामी दुईवटा गाईबाट सुरुवात गरेको हौँ। त्यसपछि यो गाई चाहिँ हामी यहीँ हाम्रो स्थानीय भन्नाले पनि यो चाहिँ यहीँको व्यापारी हुनुहुन्छ। अब उहाँ चाहिँ इन्डियाबाट ल्याउनुहुन्थ्यो। इन्डियाबाट ल्याएर चाहिँ हामीलाई चाहिँ यहाँ चाहिँ गोठसम्म नै पुर्याइदिनुहुन्थ्यो। अहिले पनि उहाँसँगै लिइराखेका छौँ। यो चाहिँ हाम्रो यो गाई भनेपछि होलिस्टेन गाई हुन्। यसमा सँगसँगै जर्सी पनि गाई छन्। पहिला चाहिँ हामी बङ्गुर व्यवसाय पनि गऱ्यौँ, कुखुरा व्यवसाय पनि गऱ्यौँ, त्यसपछि बाख्रा व्यवसाय पनि सँगसँगै गऱ्यौँ। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ त्यसैबाट भएको पैसा यसमै थप्यौँ। त्यसपछि यही गाई चाहिँ अब दुईवटा गाईबाट यिनीहरूकै गाईको दुध चाहिँ बेच्दै जाने, अनि त्यसपछि त्यो पैसा आउँदाखेरि हामी चाहिँ अर्को गाई यही गाईबाट नै कमाएको भनौँ पछि पछि। यसरी नै यो गाई एक गाई दुई गाई गर्दा गर्दै अहिले चाहिँ हामी यतिवटा गाई चाहिँ बनाउन सफल भएको छौँ। अहिले मैले मोटामोटी भन्दाखेरि 27देखि माथि होलान् बाछी र तपाईँको माउसहित गरेर। दुध दिने अहिले चाहिँ 12वटा।
सरदर एक दिनमा कति लिटर जति दुध उत्पादन हुन्छ?
सरदर अहिले चाहिँ हाम्रो भनौँ न 100को रेसियोमा छ यतिखेर।
100 लिटर।
हजुर।
एउटा रथको दुई पाङ्ग्रा भने जस्तै यो व्यवसाय सफल हुन करिश्मा थारूलाई उहाँको श्रीमानले ठूलो सहयोग गर्दै आउनुभएको छ। एउटा नारीले यति ठूलो आँट गरेर समाजलाई एउटा सबक सिकाउनु भएको छ। उहाँको यो हिम्मतलाई राज्यले चिन्नै पर्छ। हस् त, आजको श्रृङ्खलामा यति नै। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजका लागि बिदा हुन चाहन्छु। नमस्कार।